रोङ गाउँपालिका अध्यक्ष, हामीले वास्तवमा देश विकासको सवालमा भौतिक विकासलाई मात्रै हामीले सोचिरहेछौँ। र भौतिक विकासमा पनि राज्यले विनियोजन गरेको 100% बजेटहरू खर्च गर्न सकेको छैन, जसको कारण जनशक्ति अभाव, क्षमता लगायतको कुराहरू जोडिन्छ। यी पर्यटन पूर्वाधार, समग्र अर्थतन्त्रको सुधारको लागि जुन रेसियोमा बजेट राज्यले लगानी गरेको छ, लगानी मात्र गरेको अवस्था छ। लगानी कार्यान्वयन गर्ने जनशक्तिहरूको पोजिसन के छ, उहाँहरूलाई चाहिँ के कस्तो कुराहरूमा चाहिँ हामीले प्रोत्साहन गर्न जरुरी छ, तालिमको कस्तो आवश्यकता छ, उहाँहरूको चाहिँ मनलाई शुद्ध सकारात्मक सोच बनाएर उहाँहरूको सम्पूर्ण इनर्जी कामप्रति चाहिँ हामीले कन्ज्युम गर्न सक्ने वातावरण छ छैन भन्ने सवालमा राज्यले सोच्न सकेको अवस्था छैन। त्यस कारणले गर्दा हामीले रोङ गाउँपालिकाको शिक्षाको सुधारको सवालमा अभिभावकलाई उत्प्रेरणा दिँदै सकारात्मक सोचका साथ आफ्नो जिम्मेवारी, अधिकार, कर्तव्य प्रेरित गर्ने गरी एउटा अभिभावक शिक्षा हामी लागू गर्दैछौँ भने हामीसँग भएका जनशक्तिहरूलाई सकारात्मक सोच उन्मुख बनाउनको लागि विभिन्न माध्यमहरू चाहिँ प्रयोग गर्ने, जसमध्ये हामीले यो कक्षा 5 भन्दा माथिको विद्यालय 13वटा विद्यालयको IT focal पर्सनलाई यो IT सम्बन्धीको व्यवस्थापनको लागि यहाँ 5 दिने तालिम गराएका छौँ। र यो अन्तिम दिन एउटा 2-2.5 घन्टाको क्लास मेडिटेसनको लागि, योगाको लागि हामीले ओशो ध्यान केन्द्र हर्कटेमा आज बिहान राखेको छौँ, आज 18 गते। र यो कार्यक्रमले चाहिँ हामीले विशेष गरेर किन आयोजना गरेका छौँ भने मन र मस्तिष्क, मस्तिष्कले मनलाई कन्ट्रोल गर्नुपर्छ। मस्तिष्कलाई हामीलाई राम्ररी थाहा छ, हामी काम गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ, गलत गर्नु हुँदैन, झैझगडा गर्नु हुँदैन, यी सबै कुरा थाहा हुँदा हुँदै पनि धेरै मान्छेले झगडा गरेको हामी घटना सुन्छौँ, मुद्दा हालेको घटना सुन्छौँ, कामप्रति उदासीन रहेको देख्छौँ। थाहा छ मस्तिष्कलाई, तर उहाँको मन चञ्चले, त्यो अस्थिर भएको कारणले गर्दा मनलाई मस्तिष्कले कन्ट्रोल गर्न नसकेको कारणले मनमा जे लाग्यो त्यो कामहरू गरेको अथवा कामप्रति समर्पित हुन नसकेको, त्यो चाहिँ समस्याहरूलाई समाधान गर्नका लागि मनलाई मस्तिष्कले कन्ट्रोल गर्न सक्ने सामर्थ्यको विकास भनेको साधनाबाट हुन्छ, ध्यानबाट हुन्छ। त्यसको लागि चाहिँ हामी अब सम्पूर्ण शिक्षक, जनप्रतिनिधि, कर्मचारी हामी सबैजना सकारात्मक सोचका साथ हाम्रो जिम्मेवारी, अधिकार, कर्तव्य पालना पुरा गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने दिशा उन्मुख गराउनको लागि त्यो स्फूर्ति, एउटा त्यो मनको स्वच्छता, पारदर्शिता अथवा सकारात्मक सोचको विकास गरेर तत् जनशक्तिसँग भएका सम्पूर्ण शक्ति, इनर्जी, योग्यतालाई यो क्षेत्रको शिक्षा विकासमा प्रयोग गर्नको लागि हामी अब ध्यान शिविरमा सबै शिक्षकलाई राख्ने आगामी वर्ष पनि हामी कार्यक्रम गर्नेछौँ भने यो चाहिँ पहिलो एकपटक टेस्ट गरेका छौँ र यसको सकारात्मक टिप्पणी सरहरू, सहभागी सरहरूबाट आएको छ। हामी खुसी छौँ।
आज हामी IT स्रोत शिक्षकको तालिमको दौरानमा 2 घन्टाको लागि जुन हामी यो ध्यान केन्द्रमा आयौँ, ओशो ध्यान केन्द्रमा, हामीले 2 घन्टा समयसम्म ओशो ध्यान केन्द्रमा सहभागी हुँदाखेरि स्ट्रेस म्यानेजमेन्टका महत्त्वपूर्ण कुराहरूमा चाहिँ यो ध्यानले हामीलाई धेरै सहयोग गर्यो र यो अत्यन्तै सकारात्मक यो ध्यान चाहिँ मेडिटेसन जुन गराइयो यहाँनिर, यो अत्यन्तै सकारात्मक कुरा रहेको पाइयो। हामी सहभागीहरूले चाहिँ धेरै सकारात्मक ऊर्जा आजको ध्यानबाट प्राप्त गऱ्यौँ र यो भोलिको दिनमा सबै शिक्षकहरू, रोङभित्रका सबै प्रहरू लगायत महत्त्वपूर्ण व्यक्तिहरू जो चाहिँ अलि स्ट्रेसमा काम गर्नुपर्ने हुन्छ उहाँहरूलाई चाहिँ यो पालिकाले नै समन्वय गरेर भोलिको दिनमा यो कार्यक्रम विस्तार गरिदिएदेखि अत्यन्तै राम्रो हुने थियो।
पुरा आफूलाई एक्लै गाडीमा हिँड्दा पनि राजा जस्तै लाग्छ, कसैले भनोस् कि नभनोस्।
पुरा एकदम बादशाह जस्तो लागेर आउँछ। गाडी चलाउँदाखेरि पनि गीत गाउँदै जान्छु, गीत गाउँदै आउँछु, पुरा खुसी लागेर आउँछ। पहिला आउँदैन थियो त्यो चिज। उहाँ जान्छु, उहाँ काममा पनि त्यस्तै हुन्छ, काम गर्ने ठाउँमा पनि। त्यो सबैमा आओस्, तपाईँहरू पनि घरमा बेलुका घरमा पनि त्यस्तै होस्। अब यहाँ छ अहिले मेरो यहाँ सिकाउने छोरी हो, छोरा पनि यहीँ छ। ऊ पनि अब साइकोलोजीमा मास्टर गरिसकेका 3-4 वर्ष भइसक्यो। योगाको ट्रेनिङ टिचर हो बाहिर, अहिले गोवामा, उता उता थाइल्यान्डमा उनीहरूको रिट्रिट सेन्टरहरू त्यस्तो चलाउँछन्। अहिले यहाँ 1-2 महिनाको लागि आएको छ, ठिकै यही बेलामा आएको बेलामा। छोरा पनि अब यहाँ बस्ने छोरा, परिवारसँग छौँ, आमा हुनुहुन्छ यहाँ, होइन।
सकारात्मक सोच चाहिँ मानिसको जीवनमा अत्यन्तै आवश्यक कुरा हो। यो हामी सबैमा सकारात्मक सोचको विकास हुनुपर्छ। मानिसको जीवन वास्तवमा शब्दहरूको संयोजन हो। हामीले त्यो शब्दलाई गालीमा पनि रूपान्तरण गर्न सक्छौँ, शब्दलाई चाहिँ गीत पनि बनाउन सक्छौँ। सकारात्मक सोचले चाहिँ शब्दलाई गीत बनाइदिन्छ। त्यसले गर्दा यो ध्यानको माध्यमबाट जुन सकारात्मक सोच शिक्षकमा विकास हुन्छ, काम गर्ने सिलसिलामा हामीमा चाहिँ युनिटी हुन्छ। हरेक ठाउँमा हामीमा सकारात्मक ऊर्जाका साथ हामी काममा गयौँ भने हामीले गरेका कार्यहरू, विद्यालयमा बसेर गर्ने कार्यहरूमा पनि प्रगति हुने, विद्यालयको गुणस्तर सुधारमा पनि यसले चाहिँ ठुलो भूमिका निर्वाह गर्छ।